नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यो अहिले धेरै दिनपछि यो टियु क्रिकेट मैदानको एउटा सानो अपडेट तपाईँहरूमाझ लिएर आएको छु। धेरै साथीहरूको अनुरोध थियो, 3-4 दिन भइसक्यो के छ टियु क्रिकेट मैदानतिरको माहौल भनेर। कुर्सी फिटिङ र जडानको काम सम्पन्न भइसकेको थियो भने एउटा एनपिएलको लागि छुट्टै माहौल तातिसकेको र फ्लड लाइटले पनि एउटा माहौल तताइरहेको थियो। पोल जडान र उठाउने भने त्यसपछि सँगसँगै फ्लड लाइट पनि आउने क्रम जारी थियो र इटलीबाट आउने खबर सँगसँगै एक हप्ता 10 दिनभित्रमा फ्लड लाइट पनि हाम्रो त्रिवी क्रिकेट मैदानमा आउने भन्ने जस्ता विविध समाचारले सम्पूर्ण नेपालीहरूको र क्रिकेट प्रेमी दर्शकहरूको मन जितिरहेको थियो भने अहिले देश नै रोइरहेको अवस्थामा अब यो मैदान पनि अब अल्पत्र नपरोस्, यसको काम सम्पन्न भएर एउटा जिम्मेवारी निकायलाई हस्तान्तरण होस् र हामी चाहन्छौँ एनपिएल पनि समयमै होस्, देशले पनि न्याय पाओस् र हाम्रो सम्पूर्ण नेपालीहरूले पनि न्याय पाओस्। कहाँ एकदमै सुन्दर आकर्षक देखिँदै आइरहेको थियो दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रङ्गी चङ्गी कुर्सीमा एउटा एनपिएलको छुट्टै माहौल तातिरहेको थियो भने कामले पनि तीव्रता अग्रता पाएसँगै एउटा छुट्टै आकर्षक दृश्य दिँदै आइरहेको थियो यो मैदानले। लगभग यो 3-4 दिन पछिको अपडेट तपाईँहरूमाझ दर्शकबिन। जे होस्, यो निर्माण कम्पनीले यसको रेखदेख साथै अन्य विविध कामहरू गरिरहेकै अवस्थामा छ भने यसको अब बजेट निकासा हुने नहुनेदेखि लिएर विविध कार्यहरू त्यो अब अर्कै बाटो भयो, त्यो पनि अब होला नहोला त्यो फरक विषय, त्यो सरकार पक्षको विषय र कम्पनीको विषय भयो भने हामी यति भन्न चाहन्छौँ, यो कम्पनीले, यो निर्माण कम्पनीले पनि न्याय पाओस् र यो मैदानले पनि न्याय पाओस्। यसको सुरक्षा हामी सबै नेपालीहरूले र हामी खेलप्रेमी दर्शकहरूले गर्नुपर्छ। दर्शकबिन, यता घेरबारको काम पनि कम्प्लिट भइसकेको छ। यो माथि जुन हाम्रो माटोको ढिस्को थियो त्यहाँबाट चाहिँ मेन गेटसम्म पुगाइसकेको अवस्था छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो 6 नम्बर फाउन्डेसनमा चाहिँ हाइमास्ट पोल उठाउनुको लागि मिनी क्रेन र हेभी क्रेन चाहिँ आइसकेको अवस्था छ अस्ति नै भने यो अहिलेको यो परिस्थितिले, यो माहौलले चाहिँ यो काम पनि ठप्प भएको देख्न सकिन्छ। साथै यो कम्पनी रहेको अफिसहरू पनि जलाएर नष्ट भइसकेको भन्ने जानकारी पाएका छौँ हामीले। यहाँ सोधिराख्नु भएको थियो भने दर्शकबिन, अहिले पावर हाउसतिर चाहिँ यो ट्रसको काम सकिए लगत्तै यहाँ सिमेन्ट बोर्ड राख्ने काम पनि चलिरहेको छ। यो साइडतिर चाहिँ निकै नै राखिसकेको अवस्था छ, एक साइडमा चाहिँ भ्याइसकेको छ भने यो चाहिँ माथि जुन हाम्रो यो फ्रेम देखिएको छ यो फ्रेमसम्म चाहिँ सिमेन्ट बोर्ड राखिनेछ भने त्यसको माथि चाहिँ ओपन नै हुनेछ र साइडमा पनि यहाँ फ्रेमहरू राखिसकेको अवस्था छ यो सिमेन्ट बोर्डको लागि। साथै जुन यतातिर यो देखिएको भाग छ यो छानाले कभर गरेको भागमा चाहिँ यहाँ अब कन्ट्रोल बक्सहरू इत्यादि अब उपकरणहरू राखिनेछ र त्यसको लागि चाहिँ घामपानीबाट जोगाउनुको लागि जस्ताले कभर गरिएको अवस्थामा छ भने यो पछाडि हाम्रो तीनवटा जेनेरेटरको लागि बनाएको स्पेस हो। यो एउटा साइडमा, बिचमा र उता छेउपट्टि गरेर तीनवटा चाहिँ यहाँ जेनेरेटर राखिनेछ। जेनेरेटर चाहिँ ओपनै हुनेछ, यो घाम पानीले केही पनि नहुने खालको जेनेरेटर रहेछ भने अहिले हाम्रो त्रिवी क्रिकेट मैदानमा दुईवटा मात्र जेनेरेटर छ, एउटा चाहिँ ब्याकअपको लागि राखिएको छ र त्यो आउन बाँकी छ भने साथै यसको साइडबाट वालको काम पनि सुरु भइसकेको र यहाँ पाइपहरू गाड्ने काम सुरु भइरहेको छ। यो पावर हाउस कभर गरिँदै यहाँ साइडबाट जाँदैछ भने अब यसमा जस्ता बार्ने काम पनि सुरु हुनेछ। साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो पनि ग्राभेल गरेर यसमा रोलरले बनाइसकेको अवस्था छ र यसमा अहिले पिच पनि हुँदैन, यत्तिकै रहनेछ भने यो हाम्रो जुन यो पावर हाउस छ दर्शकबिन, यो पावर हाउसको साइड र हाम्रो यो खेलाडीहरूले नेट प्र्याक्टिस गर्ने भएको बिचबाट चाहिँ यो बाटो बनेको छ। यो बाटो चाहिँ मेन गेटसम्म गइरहेको छ भने साथै यता जुन हाम्रो यो फाउन्डेसन थियो, फाउन्डेसनहरू पनि सम्पूर्ण फाउन्डेसन पनि सम्पूर्ण भइसकेको र अहिले 2-3 दिनदेखि यता यो माहौल एकदमै खराब भएको कारणले गर्दा यो हाइमास्ट पोलतिरको कुनै पनि काम अगाडि बढिरहेको छैन भने कामदारहरू आवत जावतमा पनि एकदमै समस्या परिरहेको छ यो कर्फ्यूले गर्दा, आन्दोलनले गर्दा भने अबको केही दिनपछि अब यो माहौल साम्य भएपछि यो हाइमास्ट पोलतिरको काम पनि अगाडि बढ्नेछ। जुन यहाँ हाइमास्ट पोल जडानको लागि, ठड्याउनुको लागि, उठाउनुको लागि क्रेन पनि आइसकेको अवस्था छ भने यहाँ चारवटा हाइमास्ट पोल जडान सम्पन्न गरेर छेउमै राखिएको देख्न सकिन्छ। दर्शकबिन, अहिले यहाँ कुर्सीतिरको प्यारापिटतिर कुर्सी जडानको काम चाहिँ सम्पन्न भइसकेको छ भने धेरै भागमा चाहिँ कुर्सीहरू जडान भएको ठाउँमा नटबोल्टहरू कस्ने काम र वासरहरू राख्ने काम बाँकी थियो भने त्यो अहिले भइरहेको देख्न सकिन्छ। केही कामदारहरू केही मात्रामा यहाँ काम गरिरहेको अवस्थामा पनि देख्न सकिन्छ। तपाईँहरूलाई यो ब्लक सी र बीतिर लैजान चाहन्छु एकचोटि। यहाँ काम गरिरहेको अवस्थामा देख्न सकिन्छ भने यो कुर्सी जडान सम्पन्न ब्लकहरू जुन अहिले एकदमै राम्रो, सुन्दर, आकर्षक बन्दै गइरहेको थियो भने अहिले देशको परिस्थितिले गर्दा अब यो पनि अन्यलमा र डमाडोल स्थितिमा जाने हो कि भन्ने एउटा ठाउँ चाहिँ रहेको छ। जुन यो 3 गते हस्तान्तरण गर्ने गरी, उद्घाटन गर्ने गरी काम भइरहेको थियो भने अब त्यो पनि अब लथालिङ्ग भइसकेको अवस्था छ। साथै अहिले हाइमास्ट पोलतिरको काम पनि कुनै पनि काम भएको छैन, रोकिएको अवस्था छ भने कुर्सीहरू जडान चाहिँ सम्पूर्ण भइसकेको छ। हाम्रो यो इस्ट जोन ब्लकदेखि लिएर अन्य भागहरूमा चाहिँ भइसकेको र यसको पछाडि साइडतिर पनि यो माटोहरू खन्ने, ढिस्को पुर्याउने, लेबलिङ मिलाउने कामदेखि लिएर अन्य कामहरू भइरहेको छ भने साथै जुन हाम्रो फ्लड लाइटको हाइमास्ट पोल उठाउने काममा एकदमै टिम जुटिसकेको थियो भने त्यो पनि अहिले रोकिएको र साथै अर्को एकदम दुःखद खबर दर्शकबिन, जुन यो हाम्रो कम्पनी छ यसको चाहिँ हिल्टन होटेल नजिकै अफिस थियो र त्यो अफिस पनि पुरै आगजनी गरेर ध्वस्त बनाइसकेको अवस्था छ भने केही डकुमेन्टहरू, लगभग धेरै डकुमेन्टहरू चाहिँ नष्ट भइसकेको अवस्था छ भने अब यो टेन्डर पनि अब कसले जिम्मा लिने, कसलाई हस्तान्तरण गर्ने, कसले यसको उद्घाटन गर्ने, कहाँबाट पैसा आउने, केही पैसाहरू अझै आउन बाँकी रहेको छ भने अहिले लथालिङ्गमा गइसकेको छ यो कम्पनी र हाम्रो त्रिवि क्रिकेट मैदान। एकदमै दुःखद खबर हाम्रो नेपालको लागि र केही हदसम्म चाहिँ राम्रो कुरा पनि हो। जुन नेपालमा एकदमै भ्रष्टाचार व्यथिति चलिरहेको थियो त्यो ठिकै थियो भने धेरै ठाउँमा एकदमै उग्र पनि भएको देखियो। स्थिति एकदम नाजुक। अहिले न सरकार छ, न संविधान छ, न कानुन छ, जसले जे गर्दा पनि हुन्छ भने धेरै ठाउँमा साथीहरू अहिले लुटपाटको कामदेखि लिएर अन्य विविध कार्यहरू, अनैतिक कार्यहरू पनि भएको देख्न सकिन्छ भने सम्पूर्ण साथीहरूले सजग रहनु हुनु अनुरोध छ। र अब एनपिएल पनि के हुने हो भन्ने कुरामा धेरै साथीहरूको जिज्ञासा छ, एउटा खुल्दुली छ मनमा भने अब एनपिएल आउन 2 महिना छ र त्यो 2 महिनामा एनपिएल के हुने हो त्यो हेर्दै जाउँ। क्यानले एउटा कुनै न कुनै सूचना निकाल्ला, त्यो पनि हामीले कुर्नुपर्ने हुन्छ। र साथै दर्शकबिन, अहिले त्रिवि क्रिकेट मैदानमा कुर्सीतिरको फिटिङ काम सकिएसँगै जडान काम पनि सम्पन्न भइसकेको छ भने केही भागमा दुई चारवटा कुर्सी चाहिँ अलि नमिलेको छ, किनभने त्यो कलरिङको हिसाबले जुन हाम्रो यो म्यापमा राख्नुपर्ने, यो डिजाइनमा राख्नुपर्ने कुर्सीहरू थियो, त्यो कुर्सीहरूको कलर चाहिँ म्याच नभएको कारणले चाहिँ एक दुईवटा भागमा चाहिँ यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ राखिएको छैन भने अन्य कुर्सी जडानको काम सम्पन्न भएसँगै तपाईँहरूले यो भागमा देख्न सक्नुहुन्छ। यहाँ फेरि अब नटबोल्टहरू कस्ने कामदेखि लिएर फिनिसिङको काम भइरहेको छ भने त्यसपछि यो जानेछ। दर्शकबिन, 3 गतेको लागि सरसफाइको काम गर्ने र उद्घाटनको तयारीमा रहेको यो हाम्रो कुर्सी जडान सम्पन्न प्यारापिट अहिले अब के हुन्छ त्यो पनि हेर्दै जाउँ 3 गते पछिको कुरा।
र अहिले रेलिङको काम सँगसँगै कुर्सी जडान र पछाडि बाटो बनाउने काम पनि सम्पन्न भइसकेको छ भने घेरबारको काम चाहिँ कन्टिन्यू चलिरहेकै अवस्थामा छ। साथै अन्य रुख काट्ने काम पनि अहिलेको लागि स्थगित भएको छ भने अब अन्य पोल जडानको उठाउने काम जुन थियो त्यो पनि अहिले स्थगित भइरहेको छ र त्यो 6 नम्बरबाट सुरु हुनेछ। र अहिले डे बाई डे जुन हाम्रो हेभी क्रेन हाइमास्ट पोल जडानको लागि उठाउनुको लागि हेभी क्रेन आएको थियो त्यो पनि अलमलमा परेको छ र यसको कस्ट चाहिँ डे बाई डे बढिरहेको छ। साथै दर्शकबिन, यो अहिलेसम्ममा कम्तीमा केही नभए नि एउटा हाइमास्ट पोल चाहिँ ठडाइसक्ने अवस्था थियो भने अहिले यो नेपालको यो स्थिति हेर्दा कुनै पनि कतैतिर पनि काम भएको देखिन्न भने हाम्रो इन्डियाबाट आउने जुन प्राविधिक टिम थियो यो पोल उठाउनुको लागि त्यो पनि अहिले आइसकेको अवस्था छैन। एकदमै दर्दनाक अवस्था। नेपालको जताततै निर्माण कार्यहरू रोकिएसँगै बाटोघाटोदेखि लिएर अन्य विविध घटनाहरू भइरहेको छ अहिलेको अवस्थामा। साथै देशको हालत एकदमै नाजुक छ भने जता पनि जनताले दुःख पाइरहेको र निर्माण कार्यहरू पनि ठप्प, आवत जावत पनि ठप्प भएको अवस्थामा अहिले यो त्रिवि क्रिकेट मैदान निर्माण कार्य पनि ठप्प अवस्थामा छ। यो 2-4 दिनदेखि को स्टाफहरूबाट भने यो चाहिँ एकदमै दुःखद खबर हो हाम्रो यो निर्माणाधीन टियु क्रिकेट मैदानको लागि। यसै हाम्रो सुरुमा चाहिँ यो 6 नम्बर फाउन्डेसनबाट हाइमास्ट बल उठाउने गरी काम सुरु भएको थियो भने यो माहौल तातेसँगै यो पनि काम रोकिएको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो उठाउनुको लागि सम्पूर्ण तयारी भइसकेको र जुन यो हाम्रो हेभी क्रेन छ यो क्रेन बस्नुको लागि पनि स्पेस एकदमै ठुलो बनाइसकेको अवस्था थियो। काम आजसम्ममा केही नभए पनि मौसमले पनि साथ दिइरहेको थियो यो अवस्थामा भने झन्डै दुईवटा पोल चाहिँ उठाइसक्ने टार्गेट थियो आजसम्ममा र 3 गते चाहिँ यो हस्तान्तरणको लागि उद्घाटनको लागि तयारीमा थियो यो निर्माणाधीन त्रिवि क्रिकेट मैदानको कम्पनी भने अब यो सबै लथालिङ्ग भएको छ। देश नै लथालिङ्गमा गइसकेको अवस्थामा छ भने यो त अब त लथालिङ्गमा जाने नै भयो। तपाईँहरूलाई यो फेरि देखाउन चाहे जुन यो दर्शकबिन यो क्रेन छ, यो क्रेन चाहिँ जुन दिन उताबाट आयो त्यही दिनदेखि नै यसको चार्ज सुरु हुने भन्ने जानकारी पाएका थियौँ हामीले भने अब काम चाहिँ रोकिएको अवस्थामा छ र यसको चार्ज चाहिँ डे बाई डे बढेको अवस्थामा देख्न सकिन्छ। सम्पूर्ण तयारी पुरा गरिसकेर यहाँ उठाउनको लागि रेडी अवस्थामा रहेको यो काम पनि लथालिङ्ग अवस्थामा गइसकेको र अब चाहिँ के गर्ने के गर्ने अन्यलमा यो सम्पूर्ण यो टिम। तर जे जस्तो भए पनि यो निर्माण कम्पनीलाई हामी सम्पूर्ण दर्शक र नेपालीहरूको तर्फबाट विनम्र अनुरोध छ, यो काम तपाईँहरूले सम्पूर्ण काम क्लियर गरेर पुरा गरेर अरू कसैलाई नभए पनि ज्ञानलाई बुझाएर जानु हामी सम्पूर्ण नेपालीको अनुरोध। यता बाटो बनाउनेदेखि लिएर सरसफाइको काम पनि कम्प्लिट भइसकेको अवस्थामा र माटोको ढिस्कोहरू पनि सबैसम्म बनाउने कामदेखि लिएर अन्य विविध कामहरू भइरहेको र धेरै ठाउँबाट काम कम्प्लिट हुँदै आइरहेको यो त्रिवि क्रिकेट मैदानको यो पछिल्लो अपडेट हो भने अबको अपडेट तपाईँहरूमाझ लगभग रेगुलर लिएर आउने नै छु। अहिलेलाई बिदा हुन चाहे सबै साथीहरूलाई शुभरात्रि। आफ्नो ख्याल आफ्नो सुरक्षा आफै गर्नुहोला र आफ्नो टोल र आफ्नो समाजलाई पनि जोगाउनुहोला भन्दै जय देश जय खेल।